मनिष अनि नआएको भए नि हुन्थ्यो नि त।
त्यसले भनेर हुन्छ, त्यसले भनेर हुन्छ।
मलाई कस्तो नराम्रो लाग्यो नि त।
अनि त्यसको हुकुम चल्छ हाम्रो जिन्दगीमा? आफ्नो आफ्नो जिन्दगी आफै आफै जिउनु के।
जस्तो उसको दिदीले चाहिँ यसो भन्छ अरे क्या, नजाऊ भने होइन भन्छ अरे उसको दिदीले चाहिँ मनिषलाई चाहिँ है, नजाऊ भने होइन।
मलाई नि एकचोटि भने, मलाई पनि भने।
म अनि सलिनालाई पनि नजा भनेको होइन, जहाँ नजा भने त्यही जानुपर्छ हो भन्छ अरे।
तर म त आउँछु, मलाई कसले रोक्न सक्छ र, होइन दिदी?
यो कुरा सुन्दा चाहिँ मलाई चाहिँ नराम्रो लाग्यो। मनिष भाइ त्यही छ भने हो नि मनिष। झगडा नगर यहाँ। यो दाजुबहिनीलाई एकचोटि कुस्ती खेल त कसले जित्दो रहेछ। यो चाहिँ खाँदिनँ, सबैलाई थाहा होला तपाईँहरूलाई, तर यो चाहिँ अब मनिष पनि चाखेर मनिष
उबु गर, पाप पार।
तातै छ है, तातै छ।
जित्छ, तिमी यता आऊ न, यहाँ बाबा दिदी खाँदै हुनुहुन्छ, तिमी त्यता खाऊ। हेर मनिष, यस्तै हो जिन्दगानी, सम्झेर आइस, खुसी लाग्यो होइन।
ऊ फुल्यो।
जस्तै सलिनाले चाहिँ 9 वर्षमा देखेको बच्चाले अहिलेसम्म गुण बिर्सिया छैन उसले चाहिँ। मनिषले भात खाएको देखेर चाहिँ नतर्सिनु।
कृपया करके।
मनिष किनभने बढ्दो उमेरको मान्छे हो नि त।
भाइ कति भात खान्छस् भन्दै त?
खाना यति यति।
मजाक नगरेर, त्यत्रो गरेर, झगडा गरेर, कोठा सरेर, आफू कोठा सरेर गएर, त्यही पनि हाम्रो लागि झगडा गरेर आफ्नो घर छोडेर, कोठा छोडेर गएर अर्को ठाउँमा कोठा लिएर हामीले लगेर पालेर आमामा।
नाम चाहिँ पशुपति रहेछ, मैले अर्को सोचेर ल्याएको हो चाहिँ। भोलि मासु बेसरी खाने ज्वाइँ आउनु होला, मेरो छोरी छिन् होइन, अनि है म त छुन्न भनेर पनि भएन नि त, बनाएर दिनु पऱ्यो नि त। Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ चिकन रिङ रे। अब मैले चाहिँ खाँदिनँ, सबैलाई थाहा होला तपाईँहरूलाई, तर यो चाहिँ अब मनिष पनि सोफामा गएर हेर।
जाऊ सोफामा जाऊ।
आइसक्रिम खायौ?
खाइसक्यो।
अनि यो चाहिँ एकछिनमा बनाउने, मैले ट्याक्कै याद आयो, अब यो र यो चाहिँ बनाउनु पऱ्यो पहिला भनेर। तपाईँहरूलाई किचनको भिडियो मनपर्छ नि त धेरै हाम्रो, सो आज तपाईँहरूकै लागि
यो चाहिँ हाम्रो के अरे यो पापडको नाम?
पशुपति।
पशुपति पापड, हाम्रो भगवान् शिव भगवान्को
पशुपति।
वासस्थानको नाम।
कस्तो रातो रातो छ त है यो त। ल
यो चैया पार्नु नि छिटो।
यति धेरै हुन्छ कि फुराएर राखौँला है एकैचोटि।
पुरा राखौँला नि, यहाँ चर्र पार्नु त। ऊ फुल्यो,
फुल्लियो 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 फुल्लियो,
फाइनली।
फाइनली बन्यो साथीहरू, फाइनली बन्यो।
अरूभन्दा नि हो पहिला पहिलाको दिदी, पहिला पहिलाको क्या, अरूभन्दा नि मलाई चाहिँ एउटा कुरा भन्न मन लागेछ क्या।
के
अहिले तपाईँ फुर्राउनु अनि म भनौँला नि अहिले।
ल,
कति राम्रो पापड हो फेरि, व्हाइट कलरको, अर्को त येल्लो कलरको हुन्थ्यो दिदी, अर्को त पहेँलो कलरको हुन्छ जस्तो लागेको मलाई, यो त सेतो छ।
नामै त पशुपति पापड। अनि यो मिठो छ जस्तो छ, नयाँ नाम चाहिँ पशुपति रहेछ, मैले अर्को सोचेर ल्याएको हो चाहिँ।
जति मजा गरेर एकचोटि म हाल्दैन, एकचोटि दिएन।
चल्नु पर्दैन चुरोटको।
लौ झगडा नगर है त, दुईटा झगडा नगर यहाँ। यो दाजुबहिनीलाई एकचोटि कुस्ती खेल त कसले जित्दो रहेछ। मनिषले हान्छ होला है भक्का भक्, किसनले हान्छ?
चारचोटि कि पाँचचोटि अघि पछाडि ल्याएँ यहाँनिर मसँग कुस्ती खेल्दा मनिष घुँडा यस्तो भएर यस्तो गरे दाइ मरिगयो दाइ।
ल ठिक छ त्यसो। ल साथीहरू प्राउन अब हेर
घुँडा आएन।
हेर मनिष, यस्तै हो जिन्दगानी, सम्झेर आइस, खुसी लाग्यो होइन, धेरै धेरै खुसी लाग्यो।
या।
त्यही हो, दिदी दाई भनेर मेसेज गरिरहेको थिइस्, सम्झेर आइस। त्यही हो, मान्छेले गुण भनेको कहिल्यै बिर्सिन हुँदैन मनिष, साँच्ची भनेको हो कि होइन? ल भन त, हो कि होइन?
हो बिर्से? हो।
अब त ठुलो भइसकिस् नि त, गुण भने बिर्सिन त हुन्न नि त मान्छेको।
हो।
त्यही हो, जस्तै म सलिनाको गुण कहिल्यै बिर्सिदिनँ।
होइन आवाज त छ त फेरि।
म बक्कैदा छाती ठोकेर भन्छु कि मलाई दुःख पर्दा चुप लागेर बस्दै यहाँ बिच बिचमा नबोल त फेरि।
दिदी मेरो फ्यान हो।
मलाई दुःख पर्दाखेरि यो सलिनाले गरेकी छ, किनभने हो त्यस्तै कुरा मैले भन भने होइन, तिमीहरूले नि भन्न र एक्सेप्ट गर्न सक्नुपर्छ। तिमीहरूलाई दुःख पर्दा हिमेश दाइ र म नै थिएँ, जति जे भने पनि होइन भने पनि त्यो गुण सम्झिनु नसम्झिनु आफ्नो ठाउँमा छ।
त्यो त हो त, त्यो त हो त,
जस्तै सलिनाले चाहिँ 9 वर्षमा देखेको बच्चाले अहिलेसम्म गुण बिर्सिया छैन उसले चाहिँ होइन। अब अरू चाहिँ म भन्न सक्दिनँ कि तैँले तँ नि बिर्सिने उमा छेस् क्या हो?
केही पनि छैन।
बोलिनस् त, चुप्प लगाएर बसिस् त।
के गरी टाढा भएछु भने पनि होइन, मान्छे पनि मरेपछि पनि 7 सेकेन्ड 7 मिनट कति मिनटसम्म दिमाग चलिरहेको छ अरे, त्यो पल पनि याद आउँछ क्या मलाई, त्यही याद आउँछ त्यो पलमा पनि।
के
त्यति सोचेपछि सम्झिनु, याद गरिदिरहेछ भनेर सम्झिनु
के चाहिँ याद आउँछ त सलुलाई बढी चाहिँ?
आउँछ नि। अब त्यस्तो अब बिचरा होइन, एक गाँस भात खानलाई तर्पिने बेलामा होइन आएर त्यत्रो गरेर झगडा गरेर कोठा सरेर आफू कोठा सरेर गर, त्यही पनि हाम्रो लागि झगडा गरेर आफ्नो घर छोडेर कोठा छोडेर गएर अर्को ठाउँमा कोठा लिएर हामीलाई लगेर पालेर आमामा।
होइन म दाई
अब मैले भन्न मतलब शब्दमा बयान गर्न सकिँदैन क्या यस्तो कुराहरू, त्यो भनेको मनमै छ क्या।
सल्लाहले चाहिँ छोरी सानो बनाइसु त एकछिन,
त्यही भएर ऊ यो ल्याऊ क्या सानो गर, तैँले चाहिँ मेरो सर्ट भेट्छस् है भाइ, अघि सुतेको याद छ कि छैन तेरो?
सानो बनाउ त। सलिनाले चाहिँ खुलेरै तारिफ गर्छ, तारिफ गर्यो भनेर मक्ख परेको पनि होइन, उसको पनि माइन्डसेट चेन्ज होला त्यस्तो म मक्ख परेको चाहिँ होइन, तर गुण चाहिँ मान्छेले बिर्सिन चाहिँ हुन्न जस्तो लाग्छ। जस्तो उसको दिदीले चाहिँ यसो भन्छ अरे क्या, नजाऊ भने होइन भन्छ अरे उसको दिदीले चाहिँ मनिषलाई चाहिँ है, नजाऊ भने होइन।
मलाई नि एकचोटि भने, मलाई नि भने एकचोटि।
म अनि सलिनालाई पनि नजा भनेको होइन, जहाँ नजा भने त्यहीँ जानुपर्छ हो भन्छ अरे।
तर म त आउँछु, मलाई कसले रोक्न सक्छ र होइन दिदी?
यो कुरा सुन्दा चाहिँ मलाई चाहिँ नराम्रो लाग्यो। मनिष भाइ त्यही छ भने हो नि मनिष, नजा भन्दा भन्दै किन आएको त मनिष? अनि नआएको भने हुन्थ्यो नि त।
त्यसले भनेर हुन्छ।
त्यसले भनेर हुन्छ।
मलाई कस्तो नराम्रो लाग्यो नि त। अनि
अनि त्यसको हुकुम चल्छ हाम्रो जिन्दगीमा, आफ्नो आफ्नो जिन्दगी आफै आफै जिउने के, त्यसलाई कसैको मतलब छैन भने हामीलाई पनि त्यसको मतलब भएर कुरा हुने के।
होइन मलाई चाहिँ नराम्रो लाग्यो, मनिषलाई कराउने होला गएपछि भन्ने लाग्छ नि त, जे भने आफ्नो दिदीभाइ हो।
भाइ तैँले कसैले करायो भने मलाई भन है।
ल यसको पालो है, अब यो चाहिँ फर्स्ट टाइम हो, नखाए पनि छोरी भएपछि बनाउन चाहिँ पर्छ साथीहरू होइन, छुँदै नछुने भन्ने कुरा हुँदैन। भोलि मासु बेसरी खाने ज्वाइँ आउनु होला, मेरो छोरी छिन् होइन, अनि है म त छुन्न भनेर पनि भएन नि त, बनाएर दिनु पऱ्यो नि त। संस्कारी नै छु म, जसले जे भने पनि।
ओ नो नो
यो स्पेसल चाहिँ मनिषको लागि हो, अनि बोनलेस पनि छ, माइसाले पनि खान्छ भनेर हो, किनभने मनिष धेरै पछि आएको छ नि त, सम्झेर आएपछि सत्कार गर्नुहुन्छ पर्छ। अस्ति नै पनि विङ्स बनाएर खुवाउनु भयो क्या हिमेश सरले। अनि अब म मेरो साइडबाट मनिषलाई चाहिँ यो फिङ्गर के अरे चिकन रिङ्स। बेसी कस्तो लाग्यो त नि, रमाइलो लाग्यो कि दिक्कै लाग्यो, व्यर्थै आएछु भने जस्तो भएको कि के भएको मान्छे मनिष?
रमाइलै लाग्यो।
रमाइलो लाग्यो। पहिलाको दिदी र अहिलेको दिदीमा के चेन्ज भयो लाग्यो भन न, नढाँटिकन। पहिला धेरै रिसाउँथ्यो है।
दिनु कस्तो
ल मिनी सेलरोटी जस्तो देखियो है यो त मिनी सेलरोटी जस्तो देखियो साथीहरू।
ल म तिमीले
यो चाहिँ हेर्नु न गोला गोला, पहिला पहिला बटुक बटुक बनाउँथे नि त्यस्तै देखियो।
ल
अनि फेरि हाम्रो त राख्ने भाँडा हेर्नु न कत्रो छ फेरि, अट्छ नभए ऊ हुन्छ उस्किन्छ, केही हुन्न, मोटो छ नि त झोला।
बिल आयो यार दिदी यो झोलामा त, झोला नै म अट्ने छ कि कोक्सार हाल्यो भने।
ल यो चाखौँ न है, पाक्यो कि के भयो अलि जान्ने मान्छे।
ल जाऊ चाकर।
त्यही होला।
मलाई थाहा थियो होला।
आची यो त फोहोर हो कि के हो? ल चाख त मनिष पाक्यो पाक्यो।
फुफू गर वाप्प पार।
तातै छ है, तातै छ।
मनिषको जिब्रो नि कालो हुने भयो। काले।
एकचोटि दिदी मैले सकरखण्डा खाँदाखेरि यस्तै हरकत देखाएको थिएन।
अँ रे यसले त।
कस्तो भयो? पाकेछ? पाकेछ?
पाके फिल आइछ, मासु पाकेको जस्तो फिल आइछ।
मासु पाकेको जस्तो फिल आइछ रे। यसलाई सोध्न। ल साथीहरू, मिनी सेलरोटी भयो है यो चाहिँ। सो ल अब एक घाम गरिदिउँ, यति पाँचवटा गरिदिउँ, अनि फेरि भोलि खान्छ नि त खाजामा दिउँसो।
मनिष भाइ।
अहिले डह्रो होला पकाएर राख्दा। मिनी सेलरोटी ल।
क्लासिक नै छ नि।
एउटा समात, मनिष पनि उता फर्क।
ल मनिष फर्क।
छोरी एउटा समात, एउटा, ओन्ली वान। ल।
Three, two, one.
one, नाइ, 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 वान टू थ्री गो। बिचरा मेरो छोरी। पोल्यो। बिस्तारै खाऊ, बिस्तारै खाऊ। कसले जित्यो त है? यिनीहरूको त जहिले कम्पिटिसन। यसैले हो क्या जित्ने त, यसैले हो जित्ने। ऊ मेरो छोरी विनर भइसक्यो उता।
तातो।
सरुलाई चाहिँ चिकन रिङ्स एउटा पुरस्कार ल विनरलाई। ल अब ल भाँडामा हालिदिन्छु, भात खाने भाँडामा खाओ, अनि त्यसपछि उ गरौँ।
मिठो स्वाद रहेछ यार।
खुट्टा चाहिँ नतेर्साऊ ल। मिसीले बनाएको थालो नि।
अनि दिदी, जित्न मन सबैलाई हुन्छ होइन, तर अलि हार्ने मान्छेसँग खेल्नुपर्छ नि त त्यो भने। ऊ निकालेर खाइसक्यो माइसाले।
खाऊ खाऊ, मिठो लागेको छ उसलाई।
यता बस।
ल दुईटा खाऊ, दाइलाई फुराइदिउँ ल, ल माइसालाई दाइलाई। ल एउटा एउटा समातेर खाऊ ल। ल मेरो छोरीलाई यो कति मन परेको हो, मिठो लाग्यो हो, मनपर्छ। यसको नाम के हो बाबा? Prawn, prawn. यो मार्केटबाट ल्याएको। अनि यसको नाम के हो छोरी? पापड। अनि यसको नाम के हो? Donut chicken. उसले त डोनट भनिरहेको रहेछ, गोलो गोलो देखेर। डोनट चिकन है, यसलाई डोनट चिकन भन ल। खान मन लाग्यो भने मम्मी डोनट चिकन खाऊँ भन है। ल, ल खाऊ। जित्छ, तिमी यता खाऊ न, यहाँ बाबा दिदी खाँदै हुनुहुन्छ, तिमी त्यता खाऊ। कमन दादा कमन भन न, कसलाई सपोर्ट गर्ने तिमी? सनु दादा कि मनिष दादालाई? ल कमन दादा छिटो खाऊ, छिटो खाऊ भन, छिटो खाऊ भन। अन्त खाले, अन्त खाले गुड रे सलिनालाई त। ल ल साथीहरू, खाना खाने बेला भयो। भाँडा चाहिँ मोलेको छैन।
यो दिदी, यो हामीले पापड खाएकोमा खाने हो क्या?
हो यस
सबैले पापडकोमै खाइदिने हो।
ल ठिक छ त्यसो भए।
ल अब हाम्रो त्यतिलाई खाना पस्किन्छ।
मनिषले भात खाएको देखेर चाहिँ नतर्सिनु है।
कृपया करके।
मनिष किनभने बढ्दो उमेरको मान्छे हो नि त।
भाइ कति भात खान्छस् भन्दै त?
खाना यति यति।
मजाक नगरेर हेर्नु दिदी, कति थोरै देखाएको यसले, कति
अघि त्यत्रो
यति खान्छ मनिषले, हामीले उल्टो बोलेको।
होइन।
अब हेर्नु है, अब हेर्नु है।
होइन, मनिषले थोरै नै खान्छ, त्यस्तो धेरै खाँदैन, किनभने बढ्ने उमेरमा खाइन्छ कि यति त हो। किनभने मैले नै खान्थेँ यार, तर
यो नर्मल हो क्या भाइ, जल्दो बल्दो उमेरको बच्चा।
होइन मनिष, बढ्ने उमेरमा कस्तो मैले पनि खत्रै खान्थेँ।
यो हाम्रो काउली र आलुको सब्जी।
मासु ल्याए त कानेमा काटिदिन्थेँ।
लुकेर खान्छ कि क्या जाटाको यो बास्न पनि कहिले केहीको आउँदैन। जहिले यसको बुढीको कट्टु छोराछोरी, ए उमेर मेरो 32, छोराछोरी 36। बडो राम्रो, एकचोटि गा न प्लिज।
भो भात खाने बेला भयो, गाउँदिनु म।
जहिले गोबीको सब्जीवाला राम्रो छ त, गोबीकै सब्जी छ आज। गोबीको सब्जीवाला गीत छ क्या दिदी?
ल ल।
दिदी दाल।
दाल हालिदिन्छु।
उसलाई फेरि भात खान हतार भइसक्यो, दालको इन्तजारमा बस्छ।
होइन, पाहुना भनेको बच्चा होस् जे होस्, घरको ऊ हो, भगवान हो क्या।
भगवान आरामले खानुहोस् है।
त्यही भएर पहिला दिनुपर्छ पाहुना भनेको।
आशीर्वाद ए आशीर्वाद भयो अरे, आयुष्मान पनि भनेन।
होइन, पाहुना भनेको घरको साँच्ची भगवान छ, चाहे बच्चा होस्, बच्चा त झन् भगवान, मनिष त झन् बन्ने केटा।
दिदी दिदी मलाई त थोरै हाल्नु आएर अघि मैले त के के खाएको खाइछु, थोरै मात्रै हाल्नु, अब थोरै हाल्नु भयो।
कति खाने त नि तैँले भन्न, फाल्न चाहिँ नफाल यति क्या।
कसम मैले अघिदेखि के के खाइबसी छु एकछिनै। अब आइगर भनेको त खप्प खोसेर लपेट।
तँ चाहिँ के टाउकोमा पुरै खेता बाँधेर
मलाई अझ भरे कस्तो यो बाँध्न मन लाग्छ क्या।
अरूको बेइज्जत गर्दा चाहिँ मजा आउँछ नि तँलाई, नाम काट्दा।
मलाई त मेरो बेइज्जत गर्दा नि मजै आउँछ दिदी, जुत्ता कपाल आउने मजै आउने सबलाई आयो भने।
ल गाइस, फाइनली हाम्रो पार्टी पनि सिद्धियो होइन। अनि टाउको पनि बेसरी दुख्यो पार्टी धेरै खाएर। अनि त्यसपछि
अनि हामी सुतै कम्पनीतिर लाग्यौँ होइन त।
अनि यो माओवादी, म घन्टी तिनी निनी राजसपा, यो माओवादी।
यो यिनी मेरो टिम
अनि मेरो छोरी सुतिसकिन्। मेरो छोरी पनि रासपै हो।
होइन फेरि मेरो छोरी मेरो पार्टी हो, तपाईँको छोरी मेरो पार्टी होइन।
किनभने यसले घन्टी के अरे, किनभने यसले माओवादीले जस्तो जस्तो लाग्यो।
होइन दिदी, यो मैले जति मलाई मतलब यसो होइन कपाल के यसो भाँडासाँडा धुने बेला अथवा केही पकाउन आँटेछौँ हामी भने होइन, मलाई के यो कपाल क्या यसो आउँछ नि, अनि यसो यसो गर्दा गर्दै झ्याउ लागेर लत्त माथि लगेर यसरी बान्ने बानी हो क्या। तर म राम्रो देखिन्छु गुन्डा जस्तै।
ल ल, सबैजनालाई good night, bye, have a sweet dream. अब म चाहिँ यसो मुखसुख धोएर आएर सोच्छु आना धातेर।
कस्तो आवाज।
ल जाउ जाउ, माथि जाउ तिमी, मुख धुन आउँछु म। Good night, bye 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 भन, लाल सलाम।
bye साथीहरू, बाई बाई, लाल सलाम।